देह धारण गरेर आउनुभयो। उहाँ असीमित परमेश्वर हुनुहुन्थ्यो तर सीमित बन्नुभयो होइन। उहाँले आफ्नै महिमा खोज्नु भएन। उहाँ चाहिँ स्वर्गको त्यो वैभवमा हुँदा हुँदैखेरि पनि उहाँले चाहिँ कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मनुभयो है। अनि आफ्नै महिमा चाहिँ उहाँले खोज्नु भएको थिएन भनेर उहाँहरूलाई चाहिँ सिकाउँदै भन्नुभयो, यदि कसैले मेरो वचन पालन गर्छ भने त्यसले चाहिँ मृत्यु चाख्ने छैन। हामी किन उहाँलाई फलो गर्छौँ? हामी उहाँलाई किन पछ्याउँछौँ त भन्दाखेरि यही वचनको कारण येशू प्रभु हाम्रो मुक्तिदाता हुनुहुन्छ। कसैले मेरो वचन पालन गर्यो भने त्यसले मृत्यु चाख्ने छैन, देख्ने छैन। अर्थात् चाहिँ येशू प्रभुले चाहिँ मा चाहिँ विश्वास गर्नेहरूले चाहिँ मर्यो भने पनि उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँ चाहिँ जीवनदाता परमेश्वर हुनुहुन्छ, मुक्तिदाता परमेश्वर हुनुहुन्छ। विश्वास गर्नेहरू मर्यो भने पनि मृत्यु पारी धाउँछ अनि तिनीहरूसँग चाहिँ अनन्त जीवन छ। र परमेश्वरले भन्नुभयो, मोशा तैँले गएर चाहिँ अब तेरो मानिसहरूलाई गएर छुटकारा दिनुपर्छ, तेरो मानिसहरूको बिचमा त जानुपर्छ भनेर चाहिँ परमेश्वरले भन्दै गर्दाखेरि मोशाले सोध्नुहुन्छ, प्रभु अनि तिनीहरूले तपाईँको नाम को हो भनेर सोध्यो भने मैले के भन्ने? अनि परमेश्वरले भन्नुहुन्छ, म हुँ जो म हुँ। परमेश्वरले हेर्नु त भन्नुभएको कुरा, म हुँ जो म हुँ। यो म हुँ भन्ने शब्द चाहिँ मा चाहिँ हामीले कसैसँग पनि तुलना गर्न सक्दैनौँ है। परमेश्वरले मात्रै भन्न सक्ने शब्द हो म हुँ। उहाँको तुलना कोहीसँग गर्न सकिन्न। यो चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउन खोज्नु भएको हो। अनि येशू ख्रीष्टले पनि यहाँ भन्दै हुनुहुन्छ, अब्राहम हुनुभन्दा अगाडि म छँदैछु। यहाँ चाहिँ डिभाइन आइडेन्टिटी है, ईश्वरीय पहिचान चाहिँ येशू प्रभुले दिँदै हुनुहुन्छ। उहाँको अस्तित्व चाहिँ अनन्तकालदेखि चाहिँ छ भन्ने कुरा येशू प्रभुले बताउँदै हुनुहुन्छ। उहाँको समानता, इक्वालिटीको कुरा गरेको छ, समानता उहाँ पहिल्यैदेखि नै हुनुहुन्छ है भन्ने कुरा चाहिँ यहाँ चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। हामी उहाँलाई चिन्छौँ भनेर शानसँग भन्छौँ भने उहाँको वचन कति पालन गर्छौँ त्यो पनि शानसँग हामीले देखाउनु पर्दछ। हाम्रो व्यवहारिक जीवनमा चाहिँ दिन प्रतिदिनको जीवनमा चाहिँ उहाँको वचन झल्किनु पर्दछ। यहाँ उपस्थित सम्पूर्णलाई जय मसीह। हुन्छ, यो समयको लागि सञ्चालकज्यूलाई धेरै धन्यवाद छ। वास्तवमा मेरो समय त थिएन, तर एकजना साथीबाट फेरि मेरो वाइफकोमा वचनको पालो थियो अनि उहाँ चाहिँ दुई दिनदेखि अलिकति सन्चो नभएको कारणले फेरि पनि म तपाईँहरूको माझमा आउन पाएँ। प्रभुलाई धन्यवाद भएको होस् यो समयको लागि। र यो समय हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। हाम्रो माया दिदीले वचनमा अगुवाई गरिदिनु होला अनि हामी वचनमा जानेछौँ।
आउनुहोस् हामी सबै प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ प्रभुजी, आजको दिनको लागि पनि र प्रभुले हामी सबैलाई भेला गर्नुभएको छ। प्रभु, म प्रार्थना गर्दछु, अब हामी वचनतिर जाँदैछौँ। प्रभु, उहाँको लागि प्रार्थना गर्दछु कि उहाँले जे पनि बोल्नुहुन्छ तपाईँ परमेश्वरको आत्माको अगुवाईद्वारा बोल्न सक्नुभएको होस्। तपाईँको आत्माको अभिषेक उहाँलाई दिनुहोस् प्रभुजी। जे पनि शब्द उहाँको मुखबाट निस्किन्छ त्यो शब्दहरू प्रभु तपाईँ परमेश्वरबाट होस् र उहाँको मुखबाट निस्केर हाम्रो हृदय र हाम्रो जीवनसम्म पुगेको होस् र हामीले आफ्नो जीवनमा ती वचनहरू लागू गर्न सकेका हौँ प्रभुजी। तपाईँ परमेश्वरको उपस्थिति उहाँमाथि रहेको होस् प्रभुजी। हामी सबैलाई तपाईँले सहायता गर्नुहोस्। उहाँले जे बोल्नुहुन्छ हामी जान्दछौँ सुन्न सजिलो छ तर वचन पालन गर्न गाह्रो छ। र आज प्रभु तपाईँको अभिषेक र तपाईँको तेज यति धेरै प्रकाशमान होस् प्रभु कि हामीले जे सुन्छौँ त्यसलाई पालन गर्नलाई हामी बाध्य हुन सकौँ प्रभुजी। सबै आदर महिमा र भक्ति तपाईँलाई चढाउँदछौँ अनि प्रार्थना माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। हुन्छ, दिदीलाई धेरै धन्यवाद छ। आउनुहोस्, हामी आजको वचनतर्फ लाग्नेछौँ। यूहन्नाको पुस्तकबाट 8 अध्यायको 48देखि 59सम्म हामी हेर्नेछौँ आजको वचन। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। यूहन्नाको पुस्तक 8 अध्यायको 48देखि 59सम्म हामी हेर्नेछौँ। सायद तपाईँहरूले पाउनुभयो होला। यहाँ चाहिँ शीर्षकमा रहेको छ येशू र अब्राहम भनेर। यसअघि हामीले ख्रीष्ट येशूको मृत्युको बारेमा गुड फ्राइडे बनायौँ, हेऱ्यौँ। त्यसपछि लगत्तै ख्रीष्ट येशू चाहिँ स्वर्गारोहण हुनुभएको वचन पनि हामीले हेर्दै थियौँ। त्यसपछि फेरि इस्टर, स्वर्गारोहणपछि इस्टरको दिनपछि हामीले पेन्टिकोसको दिनलाई चाहिँ हामीले को विषयमा चाहिँ हामीले हेर्दै थियौँ गएको हप्ता। पवित्र आत्मा आइतबारको दिन पेन्टिकोसको दिनमा चाहिँ चेलाहरू कहाँ चाहिँ आउनुभएको कुरा चाहिँ हामीले हेर्दै थियौँ भने यो हप्ता चाहिँ हामीले होली ट्रिनिटी सन्डे अर्थात् चाहिँ पवित्र आइतबार है, त्रिएक परमेश्वर को चाहिँ अस्तित्व चाहिँ अझ प्रभावशाली भएको यो क्षणहरू भनेर चाहिँ हामीले छुट्याएका छौँ। अनि यी बिचमा चाहिँ यहाँ योभन्दा अघिको वचनहरूमा हामी नयाँ करारमा आएर हेऱ्यौँ भने प्रेरित 2 अध्याय हामीले हेर्दै गर्दाखेरि त्योभन्दा अघि पवित्र आत्मा चाहिँ त्यो सबैसँग आउनुभएको र पवित्र आत्माले क्रियाशील भएर चाहिँ काम गर्नुभएको घटनाहरू चाहिँ हामीले देख्दैनौँ। तर उहाँ चाहिँ हुनुहुन्थ्यो, हैन। उहाँ चाहिँ आउने जाने हैन, पुरानो करारहरूमा पनि हामीले हेऱ्यौँ भने त्यो कुरा चाहिँ पाउँथ्यौँ। अब चाहिँ ग्रेड 2 अध्यायदेखि चाहिँ पवित्र आत्मा चाहिँ यति साह्रो क्रियाशील भएर हामी प्रत्येक विश्वासी अर्थात् चेलाहरूको बिचमा चाहिँ बास गर्नुभएको कुरा चाहिँ हामी वचनमा भेट्न सक्छौँ। अनि पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर उहाँ चाहिँ एक हुनुहुन्छ है। अनि त्यसैलाई लिएर आजको हामी खण्डमा हामी प्रवेश गर्नेछौँ, पवित्र आइतबार है, पवित्र ट्रिनिटी सन्डे भनेर। यहाँ चाहिँ यूहन्नाको पुस्तक 8 अध्यायको 48 देखि 59 सम्म हामीले हेर्दै गर्दाखेरि यहाँ चाहिँ ख्रिस्टको पहिचानको विषयमा चाहिँ एउटा ठुलो प्रश्न उठेको छ है। म थोरै ब्याकग्राउन्डमा गएर वचनमा प्रवेश गर्न चाहन्छु। अनि ख्रिस्टको पहिचानको विषयमा चाहिँ यहाँ ठुलो प्रश्न उठेको छ। अनि यूहन्ना चाहिँ येशूलाई चाहिँ साह्रै, येशूको चाहिँ साह्रै घनिष्ठ चेला थिए भनेर बाइबलले बताउँदछ। अनि यूहन्ना चाहिँ यति साह्रो कि घनिष्ठ कि एक समय चाहिँ यूहन्ना येशू ख्रिस्टको छातीमा एकदमै टाँसिएर सुत्नुभएको भन्ने पनि त्यहाँ वचनहरूमा पाउन सक्छौँ। अनि येशूसँग यति ठुलो घनिष्ठ भएको कारणले हुनसक्छ यूहन्नाले चाहिँ येशूको मनलाई चाहिँ साह्रै राम्रोसँग बुझ्नुभएको छ। अनि येशूको मनलाई बुझ्दै गर्दाखेरि चाहिँ यूहन्नाले चाहिँ येशू चाहिँ भर्खरै जन्मनु भएको चाहिँ परमेश्वर हुनुहुन्न है, उहाँको अस्तित्व भर्खरै आएको अस्तित्व थिएन, उहाँ चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो अनि आजसम्म पनि हुनुहुन्छ र पछि भोलि पनि हुनुहुन्छ भनेर चाहिँ उहाँले पुस्तकको सुरु गर्नुभएको छ है। यूहन्ना 1:1 चाहिँ भन्नुभएको छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन परमेश्वर हुनुहुन्छ भनेर है। ख्रिस्ट येशूको अस्तित्वलाई यूहन्नाले एकदमै घनिष्ठ रूपमा चाहिँ देखाउन खोजेको छ। अनि वचन, उहाँ वचनै हुनु भएन, उहाँ चाहिँ वचनले चाहिँ देह धारण गर्नुभयो र हाम्रो बिचमा चाहिँ बास गर्नुभयो भनेर चाहिँ यूहन्नाले लेख्नुहुन्छ है। यूहन्नाको पुस्तकको सुरुवातै एकदमै आशिषमय है, क्रिसमसको सन्देशलाई लिएर चाहिँ सुरुवात भएको छ। क्रिसमस भनेर हामीले त्यहाँ हेर्न सक्छौँ है। ख्रिस्ट येशूको जन्म चाहिँ कस्तो प्रकारले भयो अनि उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यूहन्नाले बताउँदै हुनुहुन्छ। उहाँ चाहिँ असीमित परमेश्वर हुनुहुन्थ्यो, तर हामी पापी मानिसहरूको निम्ति उहाँ सीमित हुनुभयो। उहाँ चाहिँ अदृश्य परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ दृश्य बन्नुभयो है। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ मनुष्य बन्नुभयो हैन, देह धारण गर्नुभयो भनेर चाहिँ यूहन्नाले बताउनु भएको छ। अनि यस खण्डहरूमा सरसर्ती हामीले हेर्ने हो भने यो 8 अध्याय र 7 अध्याय, यूहन्नाको 7 अध्याय चाहिँ यहाँ एउटा चारको कुरा छ, छाप्रोबासको चारको कुरा छ है। 7मा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ छाप्रोबासको चार चाहिँ सुरु भएको अनि 7 र 8 अध्याय चाहिँ यूहन्नाले लेख्दै गर्दाखेरि यो चारको बिचमा चाहिँ येशू ख्रीष्टले के के गर्नुभयो हैन। येशू ख्रीष्टले चाहिँ उहाँ सँगसँगै हुनुहुन्थ्यो, यूहन्ना चेलाहरू पनि सँगसँगै थिए। अनि येशू माथि चाहिँ कस्तो कस्तो प्रश्नहरू उठे र येशूले कसरी समाधान गर्नुभयो भन्ने कुरा चाहिँ यूहन्नाले चाहिँ यहाँ बताउनु भएको छ। अनि यस खण्डलाई यो 48 प्रवेश गर्नुभन्दा अगाडि हामीले छाप्रोबासको चाड चाहिँ के हो भन्ने कुरा अलिकति बुझ्यौँ भने अलि हामीलाई यो वचन बुझ्नको लागि सहज हुँदछ है। छाप्रोबासको चाड चाहिँ यहुदी चलन अनुसार चाहिँ एक हप्ता चाहिँ चल्ने चाड रहेछ। अनि यो एक हप्ताको बिचमा चाहिँ उनीहरूले चाहिँ अहिले पनि कन्टिन्यू किन गरिरहेको छ त भन्दाखेरि मिश्र देशमा उनीहरू जब बन्धनमा भए अनि तिनीहरू छुटकारा भएर आएको घटना हामी सबैलाई थाहा छ। अनि त्यो बिचमा चाहिँ उनीहरू छाप्रोहरूमा बस्दै आएको उजाड स्थानदेखि चाहिँ कनान देशसम्मको यात्रामा चाहिँ उनीहरूले के के गरे त्यो सम्झना गर्नको लागि चाहिँ छाप्रोबासको चाड चाहिँ यरूशलेममा चाहिँ मनाउने रहेछ त्यति बेला है। अनि त्यो चाड चाहिँ मनाउँदै गर्दाखेरि चाहिँ अनि त्यो चाडमा चाहिँ दुईवटा कुरा हुँदछ, एउटा चाहिँ पानी र ज्योतिसँग सम्बन्ध रहेछ त्यो चाड। इजरायलीहरू मरुभूमिमा मर्नै लाग्दाखेरि एकदमै गाह्रो अवस्थामा चाहिँ इजरायलीहरूले गनगन गर्दाखेरि मोसाद्वारा चाहिँ त्यो चट्टानमा पानी आयो नि होइन, चट्टानलाई दुई भाग पार्दाखेरि त्यो मरुभूमिमा चाहिँ पानी उब्रेको घटना हामीले स्मरण गरौँ। अनि यो पानीले चाहिँ परमेश्वरले चाहिँ मरुभूमिमा चाहिँ इजरायलीहरूलाई चाहिँ कसरी बचाउनु भयो भन्ने कुरा देखाउँदछ है। अनि यो पानीले चाहिँ परमेश्वरको उपस्थितिलाई पनि देखाइरहेको छ इन्डाइरेक्टली रूपमा। अनि यो कुरा चाहिँ त्यति बेला छाप्राबासको चाड मनाउँदै गर्दाखेरि त्यहाँको इनार थियो यरूशलेमको छेउमा, अनि इनारबाट चाहिँ पानी भर्ने अनि ल्याउने, अनि त्यो कुरा चाहिँ तिनीहरूले कन्टिन्यू गर्ने रहेछ यरूशलेममा। येशू ख्रिस्ट त्यति बेला यो वचन जुन बोल्दै हुनुहुन्थ्यो नि त्यति बेला यी कुराहरू चाहिँ गर्दै थियो कि सबै मानिसहरूले। पानीको सम्बन्ध चाहिँ त्यो हो भने ज्योति चाहिँ किन भन्दछ भन्दाखेरि इस्राएलीहरूलाई चाहिँ रातको समयमा चाहिँ बाटो देखाउनको निम्ति चाहिँ परमेश्वर चाहिँ ज्योति बनेर है उहाँहरूको बिचमा बास गर्नुभएको थियो।
त्यति बेला है, रातमा। अनि त्यो कुराले चाहिँ यी दुईटा कुराले इसरायलीहरू चाहिँ मरुभूमिबाट कसरी बचाएर परमेश्वरले ल्याउनु भयो र कसरी चाहिँ मरुभूमिमा परमेश्वरले पानी जुटाउनु भयो र इसरायलीहरूलाई बचाउनु भयो र कसरी ज्योति जुटाउनु भयो र इसरायलीहरूलाई मार्गनिर्देशन गर्नुभयो भन्ने कुरा परमेश्वरको उपस्थितिलाई चाहिँ देखाइरहेको छ। अनि यस कारणले त येशू प्रभुले यो 8 अध्यायको 12 के भन्नुभयो भने त, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। अनि त्यो चाडलाई चाहिँ को बिचमा चाहिँ यहुदीहरूसँग बहस गर्दै गर्दाखेरि येशू आफैले बुझाउँदै हुनुहुन्थ्यो कि म संसारको ज्योति हुँ। तिनीहरूले पानी र ज्योतिलाई खोज्दै थिए नि होइन, त्यो चाहिँ येशू प्रभु स्वयं हुनुहुन्थ्यो भनेर चाहिँ येशू प्रभुले चाहिँ यहाँ भन्नुभयो, म चाहिँ संसारको ज्योति हुँ होइन। अरू खण्डमा भन्नुभयो उहाँ चाहिँ जीवनको पानी हुनुहुन्छ होइन भन्ने कुरा नै हामीले पाउन सक्छौँ। अनि यस कारणले चाहिँ यो छाप्रोबासको चाडमा चाहिँ यी कुरा इसरायलीहरूले चाहिँ पानी ल्याउने, परमेश्वरको सम्झना गर्ने उपस्थितिको, अनि ज्योति अहिले पछिल्लो समयमा चाहिँ गल्ली गल्लीमा पनि बालियो भनेर भनिएको छ। अनि ज्योति बाल्ने र परमेश्वरको आश्चर्य कर्म र उपस्थितिलाई मनन गर्ने कुरा तिनीहरूले गर्दै थिए, तर प्रभु येशू स्वयं चाहिँ संसारमा आउनुभएको कुरालाई तिनीहरूले विश्वास गर्न नसकिरहेको अवस्था थियो। अनि त्यही अवस्थामा चाहिँ येशू प्रभुले बोल्नुभएको यो वचन हो। अब हामी प्रवेश गरौँ 48। अनि योभन्दा अघि परमेश्वरबाट चाहिँ जो परमेश्वरको त्यसले परमेश्वरको बानी बोल्छ भनेर उहाँहरूलाई सिकाउँदै गर्दाखेरि है, यो चारको बिचमा भएको घटनाहरूलाई चाहिँ मा चाहिँ यहुदीहरू र येशू ख्रीष्टको बिचमा चाहिँ यहाँ विवादै विवादको कुराहरू चाहिँ चर्केको बिचमा चाहिँ अब चाहिँ येशूलाई चाहिँ यहाँ दोष लगाइन्छ। हेर्नुहोस् त, यहुदीहरूले उहाँलाई जवाफ दिए के हाम्रो यो भनाइ ठिक होइन कि तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ। येशू प्रभुलाई चाहिँ यहाँ के दोष लगाइयो त भन्दाखेरि तिमी त एउटा सामरी हौ, तिमीलाई त भूत लागेको छ भनेर कस्तो अचम्मको दोष लगाइदियो। हेर्नुहोस् त, उहाँ परमेश्वर हुनुहुन्थ्यो तर उहाँलाई शैतानको ट्याग लगाइयो, कस्तो अचम्मको कुरा गरिएको छ है। अनि त्यति बेला यहुदीहरूले सबै परमेश्वरको खोजी गरेर उनीहरूको व्यवस्था र पुरानो करारको लागि कति फलो गर्थे, तर येशू आफै ज्योति बनेर आउनुभएको, येशू आफै जीवनको पानी बनेर आउनुभएको कुरालाई उनीहरूले बिर्सेर के भन्दैछ त भन्दाखेरि तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ भनेर चाहिँ यहाँ येशू प्रभुलाई चाहिँ दोष लगाइरहेको कुरा हामीले भेटाउन सक्छौँ। अब यहाँ येशूले के भन्नुभयो, 49, 50 र 51 एकजना पढिदिनुहोस् त। येशू प्रभुले जवाफमा के भन्नुभयो?
येशूले जवाफ दिनुभयो, मलाई भूत लागेको छैन, तर म आफ्ना पिताको आदर गर्दछु र तिमीहरू मेरो अनादर गर्दछौ। तर म आफ्नै महिमा खोज्दिनँ, एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन।
आमेन। अब येशू प्रभुले के भन्नुभयो? उनीहरूले दोष लगाइरहेछ कि तिमी सामरी हौ, तिमीलाई भूत लागेको छ भन्दै गर्दाखेरि येशू प्रभुले के भन्नुभयो? मलाई चाहिँ भूत लागेको छैन, म चाहिँ वास्तवमा पितालाई आदर गर्छु भनेर चाहिँ भन्नुभयो, तर तिमीहरू चाहिँ गर्दैनौ। हेर्नुहोस् त, म आफ्नै महिमा खोज्दिनँ। उहाँ प्रभु येशू आउनुभएको कुरालाई हामीले एकचोटि मनन गरौँ है। यूहन्नाले नि त्यहाँ भन्नुभएको छ उहाँ देह धारण गरेर आउनुभयो, उहाँ असीमित परमेश्वर हुनुहुन्थ्यो तर सीमित बन्नुभयो होइन। उहाँले आफ्नै महिमा खोज्नु भएन, उहाँ चाहिँ स्वर्गको त्यो वैभवमा हुँदा हुँदैखेरि पनि उहाँले चाहिँ कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मनुभयो है। अनि आफ्नै महिमा चाहिँ उहाँले खोज्नु भएको थिएन, तर उहाँ परमेश्वरले चाहिँ खोज्नुहुन्छ है भनेर भन्नुभयो। अनि फैसला परमेश्वरको हातमा छ, न्याय परमेश्वरले गर्नुहुन्छ भनेर उहाँहरूलाई चाहिँ सिकाउँदै भन्नुभयो, यदि कसैले मेरो वचन पालन गर्छ भने त्यसले चाहिँ मृत्यु चाख्ने छैन। आमेन। हामी किन उहाँलाई फलो गर्छौँ? हामी उहाँलाई किन पछ्याउँछौँ त भन्दाखेरि यही वचनको कारण येशू प्रभु हाम्रो मुक्तिदाता हुनुहुन्छ। कसैले मेरो वचन पालन गर्यो भने त्यसले मृत्यु चाख्ने छैन, देख्ने छैन। अर्थात् चाहिँ येशू प्रभुले चाहिँ मा चाहिँ विश्वास गर्नेहरूले चाहिँ मर्यो भने पनि त्यो उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँ चाहिँ जीवनदाता परमेश्वर हुनुहुन्छ, मुक्तिदाता परमेश्वर हुनुहुन्छ। विश्वास गर्नेहरू मर्यो भने पनि मृत्यु पारी उदाउँछ अनि तिनीहरूसँग चाहिँ अनन्त जीवन छ भनेर चाहिँ यहुदीहरूलाई चाहिँ बताउँदै हुनुहुन्थ्यो है। अनि त्यति बेला यहुदीहरूले नमानेको कुरा, अझ विवाद गरेको कुरा चाहिँ हामी भेटाउन सक्छौँ तल आएर। हेरौँ त फेरि यहाँ हामीले 52-53 हेऱ्यौँ भने यहाँ चाहिँ के भनेको छ, यहुदीहरूले उहाँलाई भने अब हामीलाई पक्का थाहा भयो तिमीलाई भूत लागेको हो, अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू मरे, तर तिमी भन्छौ कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहमभन्दा तिमी महान हौ? उनको मृत्यु भयो अनि अगमवक्ताहरू मरे, तिमी चाहिँ आफैलाई को हौ भनी दाबी गर्छौ। अब चाहिँ यहाँ यहुदीहरूले परमेश्वरको वचनलाई बुझ्नै नसकेको कन्टेक्स्टलाई चाहिँ हामी हेर्न सक्छौँ है। यहुदीहरूले परमेश्वरको वचनलाई बुझ्नै नसकेको, येशू ख्रीष्टले जति कुरा इक्जाम्पल संसारमा स्वर्गमा भएको कुरा संसारको त्यो घटनाहरूलाई इक्जाम्पल दिएर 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 बुझाउँदाखेरि पनि बुझ्न सकेको छैन यहुदीहरूले। हेर्नुहोस्, उहाँले भन्नुभएको थियो यसभन्दा अघि पनि। यहाँ चाहिँ यहुदीहरूले अझ येशू ख्रीष्टलाई फसाउन यहाँ आठौँ अध्यायमा के गरेको छ त भन्दाखेरि येशू ख्रीष्टको अघि एकजना व्यभिचारिणी स्त्रीलाई ल्याएर चाहिँ राख्छ, ल न्याय गर्नुहोस्। अब के गर्ने? मोशाले भन्नुभएको छ व्यभिचारमा फेला पऱ्यो भने त्यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ। तपाईँ के भन्नुहुन्छ भनेर ल्याउँदाखेरि येशू प्रभुले भन्नुभयो, तिमीहरूमध्ये कसैले पनि पाप गरेको छैन भने भन्छ भने ढुङ्गाले हान भनेर कस्तो मिठो वचन बोलिदिनु भयो र सबैजना शरमले पछि हटे है। यही बिचमा चाहिँ अब प्रभु येशू ख्रीष्टले म चाहिँ संसारको ज्योति हुँ भन्दैखेरि मानिरहेछ, उनीहरू ज्योति बाल्दै हिँडिरहेछ, ज्योतिको त्यो चाड मनाउँदै हिँडिरहेछ, त्यो पानी भर्दै हिँडिरहेछ है। तर यहाँ हेर्नुहोस् त, अब चाहिँ पक्का थाहा भयो तिमीलाई भूतै लागेको रहेछ। हाम्रो अब्राहमको मृत्यु भयो। अब्राहम अर्थात् यहुदी धर्मलाई चाहिँ सुरुवात गर्ने यहुदीहरूको पिता भनेर चाहिँ मान्थे। अब्राहमलाई त्यति ठुलो चाहिँ संज्ञा दिएको थियो त्यति बेलाको मानिसहरूले। हाम्रो अब्राहम त मरे है, अगमवक्ताहरू मरेर गए, तर तिमी भन्छ कसैले मेरो वचन पालन गर्यो भने मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहमभन्दा तिमी महान हो भनेर येशूलाई फेरि क्रस क्वेसन गरेको छ है। अनि तिमी चाहिँ आफैलाई को हो भनी दाबी गर्छौ भनेर चाहिँ फेरि प्रति प्रश्न चाहिँ गरेको कुरा हामीले भेटाउन सक्छौँ। अब यहाँ फेरि प्रभुले उत्तर दिनुभयो, 54, 55, 56 सम्म कसैले पढिदिनुहोस्। यहाँ उत्तरमा के भन्नुभयो प्रभु येशूले?
येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थ हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू आफ्ना प्रभु परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु, तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। तिमीहरूका पुर्खा अब्राहम मेरा दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए।
यहाँ चाहिँ अघि नै मैले भनिसकेँ, यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ है भन्ने कुरा चाहिँ देखाइएको छ। प्रभु येशू ख्रीष्ट र परमेश्वरसँगको सम्बन्ध चाहिँ एकदमै घनिष्ठ छ है भनेर चाहिँ देखाइएको छ। यहाँ चाहिँ के भनेको छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ घोषणा गर्नुभएको कुरा चाहिँ हामीले भेटाउन सक्छौँ है। तल आएर चाहिँ के भन्दछ, मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ। हेर्नुहोस्, येशू ख्रीष्टको महिमा पनि परमेश्वरले गर्नुहुन्छ भनेर चाहिँ उनीहरूलाई म चाहिँ साँच्चै परमेश्वर हुँ है भनेर चाहिँ उनीहरूलाई चाहिँ बताउँदै हुनुहुन्छ। तर तिनीहरूले चाहिँ त्यो कुरालाई ट्रिनिटी, पिता पुत्र पवित्र आत्मालाई चाहिँ मान्न चाहिँ सकिरहेको अवस्था थिएन। तिनीहरू आफ्नै सिद्धान्त है, त्यो एकहोरो सिद्धान्तलाई मात्रै तिनीहरूले विश्वास गर्थे। अब ट्रिनिटी भन्ने कुरा चाहिँ अघि नै हाम्रो नयाँ पुरानो पढ्दाखेरि पनि तपाईँहरूले पाउनुभयो होला। उहाँ चाहिँ को अस्तित्व चाहिँ सृष्टि हुनुभन्दा अगाडि नै, यो पृथ्वीमा भएका सबै यावत थोक सृष्टि हुनुभन्दा नै अगाडि चाहिँ उहाँको अस्तित्व थियो है भनेर अघिको बाइबलको पाठले चाहिँ बताउँदछ होइन। अनि उहाँ चाहिँ यसो आफैले चाहिँ के भन्नुभयो, म आफ्नै महिमा चाहिँ खोज्दिनँ, यो चाहिँ व्यर्थ हो, मेरो महिमा दिने त मेरो पिता हुनुहुन्छ, जसलाई तिमीहरू पिता पनि भनेर भन्छ। यहुदीहरूले पिता परमेश्वरलाई मात्रै यहाँ चाहिँ प्राथमिकता दिइरहेछ, जसलाई तिमीहरू पिता भन्छौ, तर म र पिताको सम्बन्ध त एउटै छ है। होली ट्रिनिटी, त्रिएक परमेश्वरको कुरा चाहिँ हामीले अबको दिनहरूमा चाहिँ हामीले बुझ्नुपर्दछ है। पवित्र आत्माले नै क्रियाशील भएर काम गर्नुभएको घटनालाई हामीले योभन्दा अगाडि बुझ्दै गर्दाखेरि त्रिएक परमेश्वर ट्रिनिटी भनेको तिनवटा एउटै व्यक्ति है। अनि परमेश्वरलाई चिनाउने शब्द हो ट्रिनिटी भनेको। अनि एउटै परमेश्वर तीन व्यक्तित्व है, उहाँ चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भनेर हामी यति बुझौँ है अहिलेको लागि। अनि यो कुरा चाहिँ येशू प्रभुले चाहिँ यहाँ भन्दै हुनुहुन्छ, मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, अनि जसलाई चाहिँ तिमीहरू मेरो परमेश्वर पिता भनेर चाहिँ मान्छौ भनेर चाहिँ भन्दै हुनुहुन्छ है। अनि तिनीहरूले चाहिँ उहाँलाई वास्तवमा चिनिरहेको अवस्था थिएन, तर येशूले भन्नुभयो तिमीहरूले चाहिँ उहाँलाई चिनेनौ, तर म चिन्दछु, यसै कारण त म उहाँको वचनलाई पालन गर्छु भनेर यो खण्डमा भन्नुभयो। अब हाम्रो निम्ति एउटा चुनौतीको कुरा के छ त भन्दाखेरि हामीले उहाँलाई चिनेका छौँ। सबभन्दा चुनौतीको कुरा अघिल्लो प्रार्थनामा पनि दिदीले भन्दै हुनुहुन्थ्यो, उहाँको वचन पालन गर्नु। हामी उहाँलाई चिन्छौँ भनेर शानसँग भन्छौँ भने उहाँको वचन कति पालन गर्छौँ त्यो पनि शानसँग हामीले देखाउनु पर्दछ। हाम्रो व्यवहारिक जीवनमा चाहिँ दिन प्रतिदिनको जीवनमा चाहिँ उहाँको वचन झल्किनु पर्दछ। किनभने येशू आफैले भन्नुभयो म उहाँलाई चिन्छु र उहाँको वचन पालन गर्छु। अब हामी प्रत्येकले उहाँलाई चिनेका छौँ, उहाँ परमेश्वर हुनुहुन्छ भनेर। अब हाम्रो कर्तव्य के रह्यो भन्दाखेरि येशू प्रभुले भन्नुभएको वचनहरूलाई चाहिँ हामीले पालन गर्नुपर्छ। उहाँको आज्ञाहरूमा चाहिँ आफ्नो स्वार्थको लागि दायाँ बायाँ हुने होइन है, आफ्नो स्वार्थको लागि उहाँको आज्ञाहरूलाई कम्प्रोमाइज गर्ने होइन। मैले यो तोडेर के हुन्छ र भनेर भन्ने होइन होइन, मैले त मुक्ति पाइसकेँ नि, घरिघरि पाप गरेर मैले के हुन्छ र भन्ने होइन। उहाँको आज्ञाकारी जीवन चाहिँ जिउने हो। किनभने येशू आफैले भन्नुभयो, म उहाँलाई चिन्छु र म उहाँको वचन पालन गर्दछु। हामी पनि उहाँलाई चाहिँ चिन्छौँ भन्छौँ भने हामीले पनि उहाँको वचनलाई पालन गर्नुपर्छ, सिरोपन गर्नुपर्छ। यसरी चाहिँ उहाँ त्यति बेला सिकाउँदै गर्दाखेरि येशू प्रभुले त्रिएक परमेश्वर अर्थात् पिता परमेश्वरसँगको त्यो सम्बन्धको बारेमा बताउँदै गर्दाखेरि अझै उनीहरूले विश्वासै गर्न सकेको छैन। यहाँ तल आएर हेऱ्यो भने 57मा त्यही छ कि यसकारण उनीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ भनेर फेरि प्रश्न क्वेसन गरेको छ है। तिमी त 50 वर्ष पुगेका छैन, के तिमीले चाहिँ अब्राहमलाई देखेका छौ होइन भनेर चाहिँ क्रस क्वेसन गर्दै गर्दाखेरि अरू वचनहरूमा यूहन्नाले सुरु गरेको वचनमा चाहिँ के भन्छ, आदिमा चाहिँ उहाँ हुनुहुन्थ्यो है, अनि उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ देह धारण गरेर अहिले पो आउनुभएको, तर उहाँको अस्तित्व त पहिल्यैदेखि थियो भनेर बताइएको छ। अघिको नयाँ पुरानो करारको खण्डलाई हामीले हेर्ने हो भने परमेश्वरको अस्तित्व त पहिल्यै थियो, येशू ख्रीष्टको अस्तित्व। मान्छेलाई बचाउँदाखेरि नै उहाँले बनाउँदाखेरि नै उहाँले भन्नुभएको थियो, आओ हामी चाहिँ बनाउँ मान्छेलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउँ भनेर त्यहाँ चाहिँ हामी भन्ने शब्द प्रयोग गरेको छ, अस भन्ने शब्द प्रयोग गरेको छ। बाबेलको धरालाई चाहिँ अब डिस्ट्रोय गर्नु पर्यो, मान्छेहरू धेरै घमण्डी भएर परमेश्वरको आज्ञा भन्दा नि माथि उठ्न खोज्दै गर्दाखेरि के भनेको छ प्रभुले, आओ हामी गएर तिनीहरूलाई के गरौँ, अब ध्वस्त पारौँ होइन त। प्रभु येशू चाहिँ पहिल्यै हुनुहुन्थ्यो भन्ने कुरा उनीहरूले बुझिरहेको थिएन। अब्राहम चाहिँ हो, अब्राहम एउटा महत्त्वपूर्ण व्यक्ति थियो, यहुदीहरूको पिता थियो, यहुदी धर्मको सुरुवात गर्ने व्यक्ति थियो, तर त्यो धर्मको सुरु हुनुभन्दा अगाडि नै येशू प्रभु हुनुहुन्थ्यो। आमेन। यो कुरालाई चाहिँ तिनीहरूले विश्वास गर्न नसकेको अवस्थामा येशू प्रभुले यति आशिषमय कुरा गर्नुभयो कि यहाँ पद 58 आएर येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। आमेन। उहाँले फेरि भन्नुभयो है, अब्राहम हुनुभन्दा अगाडि नै म छु। अङ्ग्रेजीमा हेऱ्यो भने यहाँ चाहिँ आइएम भन्ने शब्द प्रयोग गरेको छ है। यो आइएम म हुँ र म छु भन्ने कुरा चाहिँ बाइबलमा तिनवटा व्यक्तिले गरेको छ। एउटा परमेश्वर आफैले म हुँ भन्ने कुरा गर्नुभएको छ, एउटा चाहिँ शैतानले गरेको छ, र अर्को चाहिँ येशू प्रभुले गर्नुभएको छ। अनि यूहन्नाको पुस्तकमा त झन् यति आशिषमय कुराले चाहिँ म हुँ भनेर सातचोटि भन्नुभएको छ है। जीवनको रोटी म हुँ, योभन्दा अघिल्लो, संसारको ज्योति म हुँ, यो भर्खर हामीले पढेको खण्डमा दोस्रोचोटि म हुँ। अनि पछाडि गएर हेऱ्यो भने ढोका म हुँ, असल गोठालो म हुँ, बाटो सत्य र जीवन म हुँ, साँचो दाखको बोट म हुँ, पुनरुत्थान र जीवन म हुँ भनेर प्रभु येशूले सातवटा म हुँ भन्ने शब्द प्रयोग गर्नुभएको छ। यो म हुँ भन्ने शब्द चाहिँ परमेश्वरले मात्र प्रयोग गर्नु मिल्ने शब्द हो है। अनि यो कुरालाई चाहिँ बुझ्नको लागि प्रस्थानको 3:14 आएर हामीले त्यहाँ एउटा घटना भएको छ। जब इसरायलीहरू मिश्र देशमा चाहिँ बन्धनमा परे, त्यसबाट छुटकारा दिन चाहिँ परमेश्वरले चाहिँ मोशालाई चुन्नुभयो र परमेश्वरले भन्नुभयो, मोशा तैँले गएर चाहिँ अब तेरो मानिसहरूलाई गएर छुटकारा दिनुपर्छ, तेरो मानिसहरूको बिचमा त जानुपर्छ भनेर चाहिँ परमेश्वरले भन्दै गर्दाखेरि मोशाले सोध्नुहुन्छ, प्रभु अनि तिनीहरूले तपाईँको नाम को हो भनेर सोध्यो भने मैले के भन्ने? अनि परमेश्वरले भन्नुहुन्छ, म हुँ जो म हुँ। परमेश्वरले हेर्नु त भन्नुभएको कुरा, म हुँ जो म हुँ। यो म हुँ भन्ने शब्द चाहिँ मा चाहिँ हामीले कसैसँग पनि तुलना गर्न सक्दैनौँ है। परमेश्वरले मात्रै भन्न सक्ने शब्द हो म हुँ। उहाँको तुलना कोहीसँग गर्न सकिन्न। यो चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउनु खोज्नु भएको हो। अनि येशू ख्रीष्टले पनि यहाँ भन्दै हुनुहुन्छ, अब्राहम हुनुभन्दा अगाडि म छँदैछु। यहाँ चाहिँ डिभाइन आइडेन्टिटी है, ईश्वरीय पहिचान चाहिँ येशू प्रभुले दिँदै हुनुहुन्छ। उहाँको अस्तित्व चाहिँ अनन्तकालदेखि चाहिँ छ भन्ने कुरा येशू प्रभुले बताउँदै हुनुहुन्छ। उहाँको समानता, इक्वालिटीको कुरा गरेको छ, समानता उहाँ पहिल्यैदेखि नै हुनुहुन्छ है भन्ने कुरा चाहिँ यहाँ चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। अनि यो कुरालाई हामीले गर्दै गर्दाखेरि अब तल आएर हेऱ्यो भने यहाँ चाहिँ तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्कनु भयो। किन उहाँ चाहिँ लुकेर निस्कनु भयो भन्दाखेरि उहाँको दिन आएको थिएन, उहाँको क्रुसमा चढ्ने दिन चाहिँ नजिक आएको थिएन, उहाँ जानुपर्ने थियो। उहाँले अझ धेरै काम गर्नुपर्ने थियो, चेलाहरूको बिचमा धेरै वचनहरू पिताबाट पठाइएर बोल्नुभएको वचनहरू धेरै सिकाउनु थियो, अनि उहाँ त्यहाँबाट निस्कनु भयो। तर यहुदीहरूले विश्वास गर्न नसकेको अवस्था छ है। तर येशू प्रभुले यहाँ भन्दै हुनुहुन्छ कि मलाई महिमा दिने त मेरो पिता हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि उहाँको अस्तित्व पहिल्यै छ है भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अनि यहाँ चाहिँ अब्राहम हुनुभन्दा अगाडि चाहिँ म छु भन्ने कुराले चाहिँ उहाँ चाहिँ साँच्चै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ येशूले चाहिँ ती कट्टरपन्थी त्यहाँ यहुदीहरूलाई, त्यति बेलाका धर्मगुरुहरूलाई चाहिँ बताउँदै हुनुहुन्छ। तर तिनीहरूले चाहिँ बुझ्न नसकेको र यसुलाई जसरी हुन्छ फसाउनु पर्छ, जसरी हुन्छ उसलाई चाहिँ के भन्छ फसाएर चाहिँ हाम्रो बिचबाट हटाउनु पर्छ भन्ने कुरा चाहिँ षड्यन्त्रै षड्यन्त्र गरिएको छ यो खण्डमा। यी खण्डहरू 7, 6 र 7 र 8 मा हामीले हेऱ्यौँ भने त्यही कुराहरू चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ। यसैले आज तपाईँ र मेरो निम्ति चुनौती छ। हामी पनि यस पापी संसारमा छौँ है। संसारमा हामी गयौँ भने के हुन्छ सुसमाचारको लागि? यस्तै हुन्छ। यहुदीहरूले जसरी येशू ख्रीष्टलाई त्यो बाधा दिए, फसाउन मात्रै खोजे है, जसरी हुन्छ तिनीहरूलाई येशूलाई चाहिँ मार्ने, उनीहरूलाई चाहिँ ईश्वर निन्दाको, येशूलाई चाहिँ ईश्वर निन्दाको दोष लाउने र उनीहरूबाट अलग गर्नु खोज्यो, त्यस्तै हुँदछ। तर तपाईँ र मेरो निम्ति यो आशिषको कुरा हो कि उहाँले के भन्नुभयो त भन्दाखेरि मेरो वचन पालन गर्नेसँग चाहिँ अनन्त जीवन छ है। मेरो वचन पालन गर्यो भने तिमीले मृत्यु देख्ने छैन। यो कुरालाई नै हामीले विश्वास गरेर हामी संसारमा जानुपर्दछ। यहुदीहरूले जसरी मानेनन् तर येशू प्रभुले मानेन भनेर उहाँ चुप बस्नु भएन। त्यो चारको बिचमा पनि घरिघरि परीक्षा परीक्षा परीक्षाको बिचमा पनि येशूले गएर चाहिँ यहाँ प्रचार गर्नुभयो। आज तपाईँ म पनि संसारमा प्रभुले पठाउनु भएको छ। हामी उहाँका खेतालाहरू हौँ है। संसारमा फसल धेरै पाकिसकेको छ। आज तपाईँ म गएर चाहिँ उनीहरूको आत्मा बचाउनको लागि हामीले चाहिँ काम गर्नुपर्नेछ। यही कुरा बताउनु पर्नेछ कि उहाँ चाहिँ आयाम म नै हो, पुनरुत्थान र जीवनको मालिक उहाँ हुनुहुन्छ, बाटो र सत्यको जीवनको मालिक उहाँ हुनुहुन्छ, उहाँ बाहेक कोही परमेश्वर छैन अनि उहाँमा चाहिँ अनन्त जीवन छ भन्ने कुरा चाहिँ हामीले बताउनु पर्दछ संसारमा गएर। तर त्यति बेला यहुदीहरूले जसरी येशूलाई दुःख दिए त्यसरी नै हामीलाई दुःख क्रस क्वेसनहरू हुनसक्छ। तर यो कुरालाई नै हामीले मनन गर्दै चाहिँ हामी चाहिँ लाग्नै पर्छ, उहाँको प्रचार गर्नै पर्छ, मान्छेहरूलाई बचाउनै पर्छ है। सुसमाचार प्रचार गर्ने उहाँको चाहिँ महान आज्ञा, अन्तिम इच्छा। येशू प्रभु जब स्वर्गारोहण हुनुभयो तब चेलाहरूलाई यही भन्नुभयो, उहाँको अन्तिम इच्छा जाहेर गर्नुभयो, जाऊ सबै देशका जाति भएका मानिसहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। हेर्नुहोस्, येशू प्रभुले यहाँ पिता पुत्र र पवित्र आत्माको कुरा गर्नुभएको छ। अनि यो बिचमा चाहिँ हामीले यो होली ट्रिनिटी अनि सन्डे भन्दै गर्दाखेरि यहाँ चाहिँ हामीले पिता पुत्र र पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामी संसारमा गएर बताउनु छ। यो चुनौतीको कुरा आज तपाईँ र मेरो निम्ति छ है। अब यहाँ नयाँ यहाँ पवित्र आत्माको आगमन अस्तिको विषय वचनमा हेर्दै गर्दाखेरि प्रेरित 19 आएर पवित्र आत्माको त्यति ठुलो काम हुँदै गर्दाखेरि पनि प्रेरित 19 चाहिँ के भएको छ भन्दाखेरि पावलले प्रचार गर्न जाँदाखेरि एफिससमा तिमीहरूले चाहिँ बत्तिसमा लिइसकेपछि तिमीहरूले पवित्र आत्मा पायौ भनेर सोध्दै गर्दाखेरि त्यहाँ चाहिँ एफिससको मान्छेहरूले चाहिँ येशू प्रभुलाई, माफ गर्नुहोस्, पावललाई भन्नुहुन्छ कि पवित्र आत्मा छ भन्ने कुरा त हामीलाई थाहा नै छैन। हेर्नुहोस्, अनि पावलले प्रचार गर्दै गर्दाखेरि तिमीहरूले लिएको बत्तिसमा त यूहन्नाको बत्तिसमा थियो, अब त्यसले काम गर्दैन भनिसकेपछि तिनीहरूले येशू ख्रीष्टको नाममा बत्तिसमा लिए र त्यति नै खेर पवित्र आत्मा तिनीहरूमा आउनुभयो भनेर भनिएको छ। रिब्याप्टिजम, दोहोरो बत्तिसमा चाहिँ कुरा गरिएको छ। यसको मतलब चाहिँ पिता पुत्र र पवित्र आत्माको महत्त्व चाहिँ हाम्रो मुक्तिसँग चाहिँ सम्बन्ध छ। मुक्ति उहाँमा छ भन्ने कुरा चाहिँ हामीले बुझेर संसारमा जानु हाम्रो निम्ति चुनौती छ। अनि यही आज्ञालाई हामी मनन गरौँ, पालन गरौँ, अगाडि बढौँ। यहाँ चाहिँ येशूको अस्तित्व र पहिचान, येशूको चाहिँ आइडेन्टिटीमा ठुलो क्वेसनहरू उठेको बिचमा येशू प्रभुले भन्नुभयो उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ सिकाउनु भयो है। वचन पालन गर्ने कहिल्यै मर्ने छैन भनेर सिकाउनु भयो। यो कुरालाई हामीले एक नम्बर कहिले नभुलौँ। अनि यहाँ चाहिँ महिमाको शब्द प्रयोग भएको छ है, महिमासँग जोडिएको छ। पिताले मेरो महिमा गर्नुहुन्छ भन्नुको मतलब महिमा भन्ने कुरा चाहिँ हामी परमेश्वरसँग जोडिएको शब्द हो। अघि पनि यहाँ हाम्रो यादजीले गीत गाउँदै हुनुहुन्छ, अरू कोही छैन महिमाको योग्य एकमात्र प्रभु तपाईँ। यो महिमा भन्ने शब्द चाहिँ परमेश्वरसँग जोडिएको शब्द भएको कारणले अनि पिता पुत्र पवित्र आत्मासँग जोडिएको शब्द भएको कारणले अनि उहाँमा मात्र मुक्ति निश्चित छ है। अनि त्यो महिमालाई चाहिँ हामीले फिल गर्नुपर्छ, त्यो महिमालाई हामीले देख्नुपर्छ। त्यो परमेश्वरलाई हामीले विश्वास गर्दै गर्दाखेरि, किनभने यूहन्ना आफैले भन्नुभएको छ 1:14 हामीले चाहिँ उहाँको महिमालाई देख्यौँ। त्यो महिमालाई हामीले फिल गरेका छौँ कि छैनौँ? यो चुनौतीको कुरा। आज परमेश्वरको छुवाईलाई चाहिँ हामीले फिल गरेका छौँ कि छैनौँ? त्यो चाहिँ हाम्रो निम्ति चुनौतीको कुरा छ। अनि येशू प्रभुले भन्नुभयो अब्राहम हुनुभन्दा अगाडि येशू हुनुहुन्छ। अनि अब्राहमले पनि येशू ख्रीष्टको दिनलाई देख्ने इच्छा गरेको व्यक्ति अब्राहमै हो। हेर्नुहोस्, येशूको दिनलाई, ख्रीष्टको दिनलाई देख्ने इच्छा गरेका थिए भनेर बाइबलले भन्दछ। अनि उहाँ अब्राहम हुँदा सबै अगमवक्ताभन्दा महान हुनुहुन्छ येशू प्रभु। अनि प्रेम परमेश्वर पिता पुत्र पवित्र आत्माको परमेश्वर हुनुहुन्छ भन्ने हामी विश्वास गर्दै संसारमा जिउँ, उहाँको वचन पालन गरौँ र अगाडि बढौँ। हाम्रो मुक्ति निश्चित छ।
र अरूलाई नै हामी बचाउन सक्छौँ भन्दै आजको वचन म यहीँ अन्त्य गर्नेछु। बाँकीको समय म सञ्चालकज्यूलाई दिनेछु।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। उहाँले एकदमै असल वचन बोल्नुभयो। साँच्ची नै हामीले चाहिँ हाम्रो कर्तव्य भनेको चाहिँ परमेश्वरको वचन पालना गर्ने अनि हाम्रो जीवन परिवर्तन हामी चाहन्छौँ भने परमेश्वरको वचनलाई चाहिँ हामी पालना गर्नै पर्छ। हालेलुया। हुन्छ, हामी यो घडी चाहिँ हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि सबै कुराहरूलाई लिएर अनि एक मुष्टमा हाम्रो प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछौँ हाम्रो आदरणीय अङ्कल वीर अङ्कललाई। अनि यो प्रार्थना सँगसँगै हामीले अन्तिममा परमेश्वरले सिकाउनु भएको प्रार्थनालाई हामी गाउनेछौँ।
आउनुहोस्, हामी सबै प्रार्थना गरौँ। हाम्रो स्वर्गीय पिता परमेश्वर बाबु, हामी तपाईँलाई सबै धन्यवाद दिँदछौँ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ किनकि तपाईँ हाम्रो प्रभु परमेश्वर अनि हाम्रो आबा पिता हुनुहुन्छ। तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र तपाईँ हाम्रो सहायक, तपाईँ हाम्रो उद्धारक, हाम्रो तारणहार, पालनकर्ता हुनुहुन्छ। तपाईँले हाम्रो दैनिक जीवनहरूमा अगुवाई, सहायता, करुणा गर्नुहुन्छ। तपाईँको धन्यवाद सबै कुराको लागि, विशेष गरी हाम्रो पापबाट क्षमा गरिकन हामीलाई मुक्तिको घरमा ल्याउनुको लागि। तपाईँ परमेश्वर पिता the great I am, म भुइँमा परमेश्वर परमेश्वरले आफ्नो छोरा पुत्र ख्रीष्ट येशूलाई संसारमा पठाएर हामीलाई मुक्ति दिनुभएको लागि, मुक्ति कमाउनु भएको लागि अनि हामीलाई सित्तैमाको मुक्ति दिनुभएको लागि धन्यवाद छ। र आज यो विशेष दिनको लागि पनि तपाईँलाई धन्यवाद छ। हामी सबैजना यसरी जम्मा भइकन तपाईँको महिमा प्रशंसा गर्दै तपाईँको आफ्नो पवित्र वचनबाट हामीले सुन्ने, सुनाउने, हामीले भजन गाएर तपाईँको बधाई गर्ने मौका हामीले पायौँ, दिनुभयो। यो स्थानको लागि पनि धन्यवाद छ। यहाँ सबै जम्मा हुनुभएका हाम्रो भाइ बहिनीहरूको लागि म व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु प्रभु। जसरी तपाईँले उहाँहरूलाई अगुवाई र सहायता यस्तो विदेश ठाउँमा पनि तपाईँले महिमा गर्ने, उहाँहरूलाई मौका मन दिनुभएको लागि, उहाँहरूलाई सुरक्षा सहायता गर्नुभएको लागि अनि हामी हाम्रो इसाक बाबुको लागि पनि हामी प्रार्थना गर्छौँ। उहाँको स्वास्थ्य लाभको लागि प्रार्थना गर्दछौँ। तपाईँ हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो जेहोवा राफा हुनुहुन्छ, तपाईँ हाम्रो ग्रेट फिजिसियन हुनुहुन्छ प्रभु। तपाईँले हाम्रो पापहरूलाई हाम्रो मात्रै क्षमा गर्नुहुन्न, तर हाम्रो रोग बिमारहरूलाई पनि तपाईँले जाति र निको बनाउनु गर्नुहुन्छ। र हामी उहाँलाई प्रार्थना चढाउँदछौँ, उहाँको अपरेसन सफलतापूर्वक सम्पन्न भएको होस् र फास्ट रिकभरीको लागि पनि हामी प्रार्थना गर्दछौँ। आउने दिनहरू तपाईँको हातमा राख्दछौँ प्रभु, र यो बाँकी रहेको समय पनि हामी तपाईँको हातमा राख्दछौँ। एक एकजनालाई प्रभु तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँले उहाँको सबै घटी कमीमा पनि तपाईँले प्रशस्त आशिष दिनुहोस् भनिकन यो प्रार्थना गर्दछौँ। धन्यवाद छ सबै सबै कुराको लागि। बाँकी रहेको केही समय हामीले बिताउनेछौँ, त्यसमा पनि तपाईँको उपस्थिति गराइदिनुहोस्। धन्यवाद। आजको त्यो प्रार्थना हाम्रो मुक्तिदाता ख्रीष्ट येशू प्रभुको पवित्र नाममा, आमेन।